एउटा प्लेटफर्म हजुरहरूले पाइसकेपछि पछि त्यसलाई कसरी युटिलाइज गर्नुहुन्छ, it's up to you होइन। त्यो चान्सलाई चाहिँ तपाईँहरूले चाहिँ लाइक त्यसलाई चाहिँ गोल्डन अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नुहोस् र आफूले चाहिँ do good होइन। त्यसको लागि चाहिँ म त्यति नै भन्छु। एन्ड यो बिएसआर मुभिजको लागि भन्नुपर्दा चाहिँ it's first time establish भएको हो। बिएसआर मुभिज भनेर एउटा जस्तो ब्रान्ड हो होइन, यो सार्थक एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडबाटै कम्पनीबाट आएको जस्तो बिएसआर मुभिज एउटा ब्रान्ड हो। जस्तो त हजुरहरूले सुन्नुहुन्छ क्युएफएक्स मुभिज, कतिलाई थाहा हुन्छ कि बिएसआर मुभिज भनेको के हो त्यो, it's like a brand, QFX movies जस्तै हो। यो चाहिँ फर्स्ट टाइम आएको छ। यसको मेन स्पेसियालिटी भनेको डल्बी एटमोस साउन्ड सिस्टम हो, जस्तो फर्स्ट टाइम नेपालमा फर्स्ट टाइम नै आएको हो र भर्खर भर्खर पनि सुरु भयो। सो अलि टाइम लाग्ला त्यसलाई डेभलप हुनलाई, बट अब सबैको हात पनि हुनुपर्छ त्यसमा डेभलप हुनलाई। सो बिएसआर मुभिज भन्नाले लाइक यसको एकदमै स्पेसियालिटी भनेको चाहिँ डल्बी एटमोस साउन्ड सिस्टम हो। सो अरूहरूलाई चाहिँ एक्सप्लेन गर्दाखेरि पनि फिल the difference होइन, तपाईँहरू बसेर मुभी हेर्दाखेरि त्यो इरिटेटिङ साउन्डभन्दा केही डिफ्रेन्ट फिल गर्नुहोस्, फिल the difference. जस्तो जुन इन्भाइरोमेन्टमा बसेर तपाईँहरूले मुभी हेरिरहनु भएको छ त्यसको साउन्ड पनि ग्र्याब गर्नुहोस् के भन्दाखेरि तपाईँहरूले सायद अब मुभी हेर्दै हुनुहुन्छ, एकछिनमा हजुरहरूले पनि थाहा पाउनुहुन्छ के छ त डिफ्रेन्ट। अरू मुभी हलमा पनि जानुभएको छ हजुरहरू, त्यसमा पनि थाहा हुन्छ। लाइक अगाडि बसेर स्पिकरको अगाडि बसेर मुभी हेर्दा र त्यहाँ हेर्दा र यहाँमा धेरै पनि डिफ्रेन्स छ होइन। त्यहाँ हजुरले बसेर हेर्दाखेरि स्पिकरको साइडमा लाइक इरिटेटिङ साउन्ड, अलिक नोइज भनौँ न, साउन्डभन्दा पनि नोइज बेसी हुन्छ होइन, अलिक इरिटेसन, ल त्यही साउन्डले गर्दा हाइपर टेन्सन कसैलाई हुने हुन्छ, त्यस्तो हुन्छ। बट यहाँनिर त्यस्तो प्रब्लम हुँदैन, किनभने यहाँनिर साउन्ड भनेको फिल्टर भएर आउँछ। जस्तो तपाईँहरूले कुनै मुभी हेर्नुहुन्छ हुन्छ नि, एचडीमा हेर्नु र यतिकै हेर्नुमा धेरै फरक छ, जस्ट लाइक that कि त्यो नै हो। लाइक तपाईँले डल्बी एटमोस सिस्टममा साउन्ड सुन्नु र छुट्टै त्यो मुभी हलमा यतिकै स्पिकरमा सुन्नुमा चाहिँ डिफ्रेन्स नै त्यही हो, स्पेसियालिटी नै त्यही हो। हजुरहरूले पहिला अब भोलि पर्सि हजुरहरू पनि एउटा प्लेटफर्म पाउनुभएको छ, अगाडि जाँदाखेरि हजुरहरूले बिएसआर मुभिजलाई ल okay heartily I want to thank होइन बिएसआर मुभिज भनेर हजुरहरूले भन्दाखेरि ओके कसैले सोध्छ like what is the speciality of BSR movies, QFX भन्दा कसरी डिफ्रेन्ट छ, तपाईँहरूले त्यो भन्दाखेरि हजुरहरूले एक्सप्लेन गर्न सक्नु पर्यो। तपाईँहरूले एउटा प्लेटफर्म पाउनु भएको छ, पछि गएर तपाईँलाई आज तपाईँलाई कसैले नचिन्ला, पछि तपाईँले यो मिस मङ्गोलमा मैले पार्टिसिपेट गरेको थिएँ, मिस लिम्बू सरी मिस लिम्बूमा मैले पार्टिसिपेट गरेको थिएँ, म यो हो, यो प्लेटफर्ममा म पुगेको थिएँ।
मिस लिम्बू।
लाइक एज अ तपाईँहरूले ट्यालेन्ट भएर नै यहाँसम्म आउनुभयो होला। पछि गएर तपाईँहरूले केही रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, पछि गएर तपाईँहरूले thank गर्दाखेरि ओके बिएसआर मुभिजलाई म thank गर्छु, कसैले सोध्छ किन, किनकि उहाँले not just because he हुन्छ नि स्पोन्सरसिप हामीले पायौँ त्यसको लागि मात्र होइन, किनभने it's new, धेरै कुरालाई नयाँ हुन्जेल चाहिँ हजुरहरूले जस्तो नयाँ कुरा आउँदाखेरि मान्छेले त्यति कि सबैले रुचाउँछ कि भने रुचाउन सक्दैन, त्यसको लागि हजुरहरूले पछि एक्सप्लेन गर्नुपर्ने हुन्छ what is BSR movies, यसको स्पेसियालिटी के हो। सो एउटा हजुरहरूले प्लेटफर्म पाउनुभएको छ, त्यसको लागि हजुरहरूलाई पनि भेरी भेरी thank you है, बिएसआर मुभिजमा आइदिनु भएको छ। पछि हजुरहरूले पनि के गरिदिनु होला बिएसआर मुभिजको लागि, जस्तो हजुरहरूलाई आज स्पोन्सरसिप प्रोभाइड गरेको छ बिएसआर मुभिजले, सो पछि गएर हजुरहरूले thank you यता बिएसआर मुभिज भनेर भन्दाखेरि कसैले सोद्धा what is the reason, just not because he offered us sponsorship त्यो मात्र होइन, because it had some special thing जस्तो Dolby Atmos sound system, because of that होइन मान्छेहरूले प्रिफर गर्नुपर्ने कुरा हुन्छ। क्युएफएक्स मुभिज ओके क्युएफएक्स मुभिजमा जान्छ नजाउ भन्दैन, कसैको मार्केटमा कम्पिटिसन हुने हो, जस्तो कि उसको कम्पिटिटर ऊ हाम्रो लेभलमा कम्पिटिसनमा आइसकेपछि उसको कस्टमर हामीले तान्ने होइन, त्यो लेभलमा जाने एउटा सोच्नुपर्छ होइन। उसको कस्टमर तान्ने भन्दा पनि ऊ लेभलको कम्पिटिसन मैले गर्न सकौँ, मैले आफूले डेभलप गर्न सकौँ, त्यति एबिलिटी ममा होस्, त्यति हुनुपर्छ। सो बिएसआर मुभिजको स्पेसियालिटी भनेको डल्बी एटमोस साउन्ड सिस्टम भइहाल्यो। सो तपाईँहरूले पनि अहिले एकछिनमा मुभी हेर्नुहुन्छ, सो फिल the difference. यति नै।
Thank you छ यहाँको। हजुरको शुभ नाम? प्रेम शर्मा। एउटै मात्र कुरा होल बिजी मल उहाँहरूकै हो, तर अहिले मुभीलाई चाहिँ एट्र्याक्ट गर्न खोजेको चाहिँ अब लेडीहरू अलिकति यङहरू त मुभी हेर्छन् नि त होइन। नेपालमा नै पहिलो पटक डल्बी एटमोस भन्ने जसले साउन्ड इरिटेट गर्ने काम अरू ठाउँमा गर्थ्यो भने यहाँ नेपालमा चाहिँ पहिलो पटक सोच्नु भएको थियो तपाईँले, त्यो पनि बस पार्कमा चाहिँ यहाँ त छैन मलहरू भन्छ नि, तर एकदम भरे हामी भिजिट पनि गर्छौँ। सो यो छ र यसको बारेमा तपाईँहरूले एकदमै उहाँले thanks पनि दिइसक्नु भएको छ, इन्फर्मेसन दिनुभएको छ। Thank you.
नमस्ते, मेरो नाम सरिता लिम्बू। म यस मिस लिम्बू 2017को कन्टेस्टेन्ट नम्बर 2। मेरो घर चाहिँ ताप्लेजुङ। Thank you.
नमस्ते, मेरो नाम रक्षा उफ्राबु, सिङ्गापुर इन्टरप्राइजेस मिस लिम्बू पाँचौँ संस्करणको प्रतियोगी नम्बर 3, ताप्लेजुङबाट।
Sewaro, myself Ramna Devi Limbu, I am from Taplejung but originally from Jhapa. I am contestant number 4 of Singapore Enterprises Miss Limbu Season 5. Thank you.
नमस्ते, मेरो नाम सुस्मिता पालुङ्गा, घर Taplejung, Singapore Enterprises Miss Limbu 2017 को कन्टेस्टेन्ट नम्बर 5।
सेवारो नमस्कार, म सबनम साबा लिम्बू पथरीबाट, मिस लिम्बू 2017 को कन्टेस्टेन्ट नम्बर 6। धन्यवाद।
Sewaro namaste, my name is Chanda Tumbamphe Limbu and I'm from Dharan, but originally I'm from Terhathum, contestant number 7 of Singapore Enterprises Miss Limbu 2017. Thank you.
Sewaro नमस्ते, मेरो नाम Madhu Khewa Limbu, contestant number 8। Thank you.
Sewaro, मेरो नाम वर्षा थेबे, मेरो चाहिँ कन्टेस्टेन्ट नम्बर 9।
सेवारो नमस्ते सबैजनालाई, मेरो नाम पुष्पा इमसङ लिम्बू, मिस लिम्बू सिजन 5 को प्रतियोगी नम्बर 10। मेरो घर चाहिँ टाढी मोरङ हो, अहिले चाहिँ इमाडोल ललितपुरमा बस्छु। Thank you.
नमस्ते सेवारो, I am contestant number 11, Abhisha Fudong, and I am from Dharan. Thank you for having us.
धन्यवाद न्युज अभियान टेलिभिजनको लागि। र जुन चाहिँ आज हामी यो जुन चाहिँ गङ्गापुर स्थित BSR movie हेर्न पाउँदा साह्रै खुसी लाग्यो। यो हलमा आएर चाहिँ
तपाईँलाई यो हल कस्तो लाग्यो?
यो हल चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने म धेरै फिल्म हलमा जान्छु। अब फिल्म हलको त नाम त म भन्दिनँ, धेरै ठाउँ फिल्म हलमा गएको छु, तर सबैभन्दा बेस्ट र राम्रो यहाँ लाग्यो। र यो जुन चाहिँ हेर्ने आज मौका दिनुभएको छ कि जुन चाहिँ विजय के
यो मौका कसले प्रोभाइडर गरेको?
यो प्रोभाइड गर्ने चाहिँ हाम्रो मिस के अरे हाम्रो मिस लिम्बू वाइवाइएका अर्गनाइजरहरू चाहिँ वाइवाइएका टिमहरू हुनुहुन्छ होइन। त्यो वाइवाइए भनेपछि तपाईँले स्पष्ट नबुझ्नु होला, त्यो चाहिँ यो के अरे याक्थुम युथ एसोसिएसनले अर्गनाइज गरेर चाहिँ मिस लिम्बू चाहिँ के अरे उत्पादन गर्नुहुन्छ। मिस लिम्बू उत्पादन गरेको पाँचौँ सेसन भइसकेको छ। यसले गर्दाखेरि आज हामी चाहिँ यहाँ चाहिँ आइपुगेका छौँ र यहाँ हामीलाई चाहिँ प्रोभाइड गर्ने हुनुहुन्छ राजु गिरीज्यूले गर्दाखेरि हामी यहाँ आइपुगेको छौँ र उहाँलाई चाहिँ एकदमै हामीले चाहिँ यो मिस लिम्बूको त मिस लिम्बू अर्गनाइजरको सल्लाहकारको तर्फबाट धन्यवाद दिन चाहन्छु र एकदमै राम्रो लाग्यो यो हल। र मैले जुन चाहिँ म चाहिँ युनाइटेड फिटनेसको पनि सल्लाहकार हुँ, हामीले पनि युनाइटेड फिटनेस चाहिँ के अरे स्थापना गरेका छौँ, जस्तै तिनवटा ठाउँमा छ, चप्पली अनि तपाईँको बौद्ध अनि तपाईँको रातो पुलमा छ। त्यसका पनि सबै मेम्बरहरूलाई हामीले भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ किन भन्छ हजुर इन्भाइट गरेको छैनौँ, तर अब म गर्दैछु। किन मैले आज हेरेँ, फाटेको जुत्ता हेरेर यहाँ हलको सिटहरू देखेर साउन्डहरू एकदमै राम्रो लाग्यो। त्यसको लागि हामी यहाँ म सबैलाई भनेर चाहिँ यहाँ आउँदैछौँ र एकदमै राम्रो लाग्यो। र साउन्ड सिस्टम एकदमै राम्रो लाग्यो।
हलको साउन्ड सिस्टम कस्तो लाग्यो?
मैले अघि भने तपाईँलाई कि म धेरै ठाउँमा फिल्म हलमा जाने मान्छे, जतिसम्म चाहिँ मैले चाहिँ विदेशमा पनि हेरेर आएको छु होइन, अनि यहाँ नेपालमा जतिसम्म हल छ एकदमै राम्रो छ। यो हलमा चाहिँ सबैभन्दा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो, जुन चाहिँ आज चाहिँ हामीलाई चाहिँ मिस लिम्बूको तर्फबाट चाहिँ बोलाइदिनु भएर चाहिँ हामी हेर्नु पायौँ। त्यसको लागि चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु म।
युथ एसोसिएसन चाहिँ हामी जहिले नै सहकार्य गरेर जाँदैछौँ। यो 4 वर्ष भयो। उहाँहरूको मिस लिम्बू उत्पादन गरेको चाहिँ 5 वर्ष भयो, पाँचौँ भयो भने हाम्रो हाइकिङ चाहिँ 4 वर्ष भयो। अनि
कतिजना कन्टेस्टेन्टहरू हुनुहुन्छ?
जस्तै हाम्रो यो मिस लिम्बू चाहिँ यसपालि चाहिँ हाम्रो 14जना हुनुहुन्छ, 14जना कन्टेस्टेन्टले भाग लिइराख्नु भएको छ र यो हाम्रो चाहिँ मङ्सिरको 14 गतेको फाइनल पनि हुँदैछ। र यसको साथै मैले चाहिँ जुन चाहिँ वाइवाइए र युनाइटेड फिटनेस कसरी चाहिँ सहकार्य गरेर जाँदैछ भन्ने कुरामा चाहिँ हामीले चाहिँ उहाँहरू पाँचौँमा हुनुभयो भने यो के अरे युनाइटेड फिटनेस चाहिँ जन्मेको चाहिँ 4 वर्ष भएको छ। यसमा चाहिँ सधैँ नै हामीले चाहिँ हाइकिङ गरेर लाने चाहिँ हाम्रो कार्यक्रम छ र यसपालि पनि मङ्सिर 2 गते चाहिँ हामीले हाइकिङ लाँदैछौँ। त्यसमा चाहिँ सबैलाई चाहिँ मैले आजको यो के अरे टेलिभिजनबाट चाहिँ सबैलाई आमन्त्रणा गर्दैछु, प्लिज आइदिनु होला। र जुन चाहिँ सर्वप्रथम त म चाहिँ के भन्छु भने उहाँ हाम्रो राजु गिरी सर हुनुहुन्छ, उहाँलाई चाहिँ विशेष गरेर इन्भाइट गर्न चाहन्छु। हजुर, म चाहिँ सर्वप्रथम नानीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सबैभन्दा ठुलो पार्टिसिपेन्ट हुनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरो। जित र हार त भइहाल्छ होइन, त्यसमा चाहिँ नानीहरूलाई चाहिँ अग्रिम नै म शुभकामना दिन चाहन्छु है। पार्टिसिपेन्ट नै सबैभन्दा ठुलो कुरो हो, बौद्धिक विकास गर्नुपर्छ र हाम्रा छोरी चेलीहरू चाहिँ समाजमा र के अरे सामाजिक क्षेत्रमा र जुनै पाइलामा पनि अगाडि बढ्नुपर्छ भन्ने पनि यो कुरा गर्नु राख्न चाहन्छु र उहाँलाई अग्रिम शुभकामना छ।
धन्यवाद।
धन्यवाद। आज चाहिँ हामी सिङ्गापुर इन्टरप्राइजेस मिस लिम्बू पाँचौँ संस्करणको का तयारीमा छौँ। हामी ग्रान्ड फिनालेको तयारीमा छौँ। आज चाहिँ हामी गौगाउँ स्थित बिजी महलमा चाहिँ सिनेमा हेर्न आएका छौँ। बिजी महलले चाहिँ हामीलाई के अरे स्पोन्सर गर्नुभएको छ, मिस लिम्बू सिजन 5 को लागि स्पोन्सर गर्दै हुनुहुन्छ।
कस्तो लाग्यो तपाईँलाई बिजी महलको सिनेमा?
मलाई त अत्यन्तै राम्रो लागिरहेछ। मैले बिजी मलको ओपनिङ टाइममा पनि मैले चाहिँ यहाँ चाहिँ ओपनिङमा इन्भिटेसन पनि थियो। बिजी मल चाहिँ ओपनिङ हुँदाखेरि आएको थिएँ। त्यति बेला पनि मैले यो चाहिँ बिएसआर मुभिजको त्यो के अरे पर्दामा सिनेमा हेर्ने अवसर पाएको थिएँ। अत्यन्तै राम्रो लागेको थियो। मैले धेरैलाई कुरा पनि गरेँ। साउन्ड भनेको त यस्तो हुनुपर्छ जो चाहिँ बिजी मलमा चाहिँ एउटा यस्तो खालको बिएसआर मुभिजले चाहिँ उ गरिरहेछ। यति राम्रो साउन्ड छ कि म त्यसको तारिफै गर्न सक्दिनँ। मैले यहाँबाट त्यो चाहिँ 5-7 महिना अगाडि ओपनिङ हुँदाखेरि आएर के अरे धरान गएर पनि मैले भने सबैलाई हेर्ने हो भने त सिनेमा त्यस्तोमा हेर्ने हो, बरु 2-4 पैसा अलिकति बढी खर्च गरेर भए पनि बिएसआर मुभिजले गरे जस्तो त्यस्तो खालको साउन्ड भएको हलहरूमा चाहिँ सिनेमाहरू हेर्नुपर्छ। मलाई एकदमै यो हेरिसकेपछि चाहिँ एकदमै चाहिँ प्राउड फिल भयो। नेपालमा पनि यस्तो यस्तो खालको चाहिँ हलहरू चाहिँ बन्नेछन् भनेर गर्व फिल भइरहेछ। बिएसआर मुभिजलाई धेरै धेरै धन्यवाद।
अरू सिनेमा हल हेर्दा अब अरू सिनेमा हलसँग कम्पेयर गर्दा तपाईँले बिएसआरमा धेरै डिफ्रेन्ट पाउनुभयो त्यस भएपछि।
एकदमै धेरै डिफ्रेन्ट छ। अन्य हलहरूमा जुन पुरानो हलहरू पहिला पहिलाको हलहरूमा हेर्दाखेरि एकदमै आवाजहरू बढी आउने, सिनेमा हेरिरहेको अवस्थामा चाहिँ आवाजहरू बढी आउँथ्यो, हल्ला भए जस्तो, जसले चाहिँ सिनेमा के भइरहेछ त्यो हुने हुन्छ। तर बिएसआर मुभिज जसले चाहिँ यहाँनिर हल सञ्चालन गरेको छ, त्यसमा चाहिँ साउन्डहरू चाहिँ अत्यन्तै बेस्ट। सिनेमा हेर्दाखेरि मलाई लाग्छ अब खै कि तारिफ गरेर साध्यै छैन, त्यति धेरै राम्रो लाग्छ। बिएसआर मुभिजका डिरेक्टर, चेयरम्यान, सम्पूर्ण प्रोप्राइटरजी भने पनि राजु गिरीजी हुनुहुन्छ। उहाँले चाहिँ मिस लिम्बूमा चाहिँ मिस लिम्बू 4देखि चाहिँ हामीसँग सहकार्य गर्दै हुनुहुन्छ। गत साल पनि सिजन 4मा पनि उहाँहरूले स्पोन्सर गरेर हामीलाई सपोर्ट गर्नुभएको थियो, हाम्रो प्रोग्राममा सपोर्ट गर्नुभएको थियो। अहिले पाँचौँ सिजनमा पनि उहाँहरूले चाहिँ स्पोन्सर गरेर सपोर्ट गर्दै हुनुहुन्छ। यो सहकार्य चाहिँ लामो समयसम्म चाहिँ हामी सँगै गर्न पाऊँ। मिस लिम्बू आयोजक संस्था, याक्थुङ युथ एसोसिएसन सम्पूर्ण उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। Thank you so much Bijimal.
नाम?
सेवारो नमस्कार, म Sabnam Saba, contestant number 6 of Singapore Enterprises Miss Limbu 2017।
सेवारो नमस्ते, मेरो नाम अभिषा फुदोङ, म कन्टेस्टेन्ट नम्बर 11।
सेवारो नमस्ते सबैजना यहाँहरूलाई। म पुष्पा इम्सोङ लिम्बू, मिस लिम्बू सिजन 5 को प्रतियोगी नम्बर 10। Thank you.
तपाईँहरू आज एकैसाथ बिएसआर मुभीमा फिल्म हेर्न आउनुभएको छ, फिल्म हल कस्तो लागिरहेको छ?
फिल्म हल एकदमै एकदमै राम्रो छ। हामीले अरू क्युएफएक्स जस्तै सिभिल मल पनि हेऱ्यौँ, तर यो मल पनि एकदमै राम्रो र एक्स्ट्रा यो बिएसआर मुभीको भन्नुपर्दा चाहिँ साउन्ड क्वालिटी एकदमै राम्रो छ र त्यही नै हामीलाई एक्स्ट्रा लाग्यो भनौँ अरू हेरी। हुन त अरू पनि राम्रै छ, तर यहाँको साउन्ड क्वालिटी चाहिँ।
अब उहाँको कम्पेयरमा तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि त्यही फिल भयो होइन, यहाँको डल्बी सिस्टम जुन साउन्ड सिस्टम छ, that's the main catching point of this BSR movies. So the sound quality is really incredible with HD filter. So hope you come and visit this movie. Thank you.
तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लागिरहेछ, किनभने यो नेपालमा पहिलोचोटि इस्टाब्लिस मात्र भएको बिएसआर मुभी पनि हो र यहाँको जुन चेयरम्यान हुनुहुन्छ सर, उहाँले हामीलाई स्पोन्सर गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको जुन साउन्ड एचडीमा जुन हामी भिडियो हेर्छौँ नि, जस यहाँ मुभी हेर्दा पनि त्यस्तै फिल हुँदो रहेछ क्या। जुन साउन्ड क्वालिटीहरू कुनै कुनै मुभी हलमा जाँदाखेरि कस्तो डिस्टर्ब टाइपको आइरहेको हुन्छ नि, तर यहाँ चाहिँ कस्तो फिल भयो भने मलाई कस्तो एचडी टिभीमा मुभी हेरे जस्तो क्या, कस्तो एचडी साउन्ड सिस्टममा पनि एचडी क्वालिटी पाउनुहुन्छ। सो गाइज, तपाईँहरू पनि एकचोटि आइदिनुहोस् र यहाँ मुभी हलमा आएर एकचोटि हेरिदिनुहोस्। पक्कै पनि हजुरहरूलाई पनि यो मुभीको क्वालिटी, साउन्ड सिस्टम, यहाँको जुन सर्भिसहरू छ हजुरहरूलाई मन पर्न सक्छ। Thank you.
एकदमै खुसी लागेको छ होइन, यहाँको इन्भाइरोमेन्ट, यहाँको फिडब्याक देखेर यो हलको?
एकदमै एकदमै राम्रो लागिरहेछ।
मेरो नाम राजु गिरी, म बिजी मल तथा बिएसआर मुभिजको चेयरम्यान। अब आयोजक कमिटीका साथीहरूले मुभीमा इन्टरटेन गराउनलाई उहाँहरूलाई एउटा केही एक्सपिरियन्स जस्तो हुन्छ भन्ने प्रस्ताव राख्नुभएको भएर मैले त्यसलाई चाहिँ एकदमै मेरो लागि चाहिँ खुसीको विषय पनि हो। मेरो हलमा भर्खर
योभन्दा अगाडि पनि यो फेसिलिटी दिँदै आइरहनु भएको थियो जुन मिस कन्टेस्टेन्टहरूलाई।
लास्ट इयर पनि कुरा भएको थियो, तर त्यतिखेर मेरो मुभी हल रेडी भइसकेको थिएन। अनि योपालि चाहिँ आयोजक कमिटीको प्रस्तावलाई चाहिँ मैले एकदम सहर्ष स्वीकार्दै मेरो लागि एउटा सौभाग्य पनि हो, उहाँहरूलाई मैले मेरो हलमा लिएर आएर मुभी देखाउने अवसर पाएँ, खुसी लाग्यो।
ओके भीमजी, स्वागत छ।
Thank you so much. Abhiyan news हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि नमस्कार भन्न चाहन्छु।
बिएसआर मुभी सेन्टरमा कसरी मुभीमा एकदमै रुचि छ हजुरको?
होइन, मुभीमा रुचि पनि छ, तर कस्तो भने खासमा चाहिँ अब एज अ म सिङ्गर त भइहाल्यो होइन, तर अब हाम्रो चाहिँ एउटा संस्था छ, याक्थुम युथ एसोसिएसन संस्था छ, जुन संस्थाले अहिलेको चाहिँ अब हुन्छ नि हाम्रो कम्युनिटी बेसमा चाहिँ एउटा मिस लिम्बू पेजेन्ट गर्छौँ होइन, र मिस लिम्बूको यो पाँचौँ संस्करणको लागि चाहिँ हामी एकदमै तयारी गरिरहेछौँ र तयारी गरिरहँदाखेरि चाहिँ बिजी मलले चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ मिस लिम्बू। अब लास्ट इयर पनि गर्नुभएको थियो र यो वर्ष पनि बिजी मलले स्पोन्सर गरिदिनु भएको छ। त्यो भएको हुनाले हामीले चाहिँ हाम्रो कन्टेस्टेन्टहरूलाई यहाँ भिजिट गराउनु पनि थियो र अर्को कुरा चाहिँ मुभी हेराउन पनि थियो। अनि त्यो सिलसिलामा चाहिँ म पनि यहाँ मुभी हेर्न आएको।
बिजी मलले त धेरै हेल्प गर्नुहुँदो रहेछ, अब भिजिट गर्न पाउने मौका पनि पाउनु हुँदो रहेछ होइन। अनि त्यसपछि अहिले केमा व्यस्त हुनुहुन्छ?
अब बिजी मलप्रति हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ, किनभने हामीलाई अब स्पोन्सरको खाँचो हुन्छ होइन। अब अहिले चाहिँ हामी एकदमै मिस लिम्बू अब हाम्रो मङ्सिर 4 गते सम्पन्न हुँदैछ, त्यसको लागि चाहिँ हामी एकदमै तयारी गरिरहेछौँ र यहाँहरूकै न्युज अभियानबाट चाहिँ सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो मङ्सिर 4 गते मिस लिम्बूको सिजन 5 सम्पन्न हुँदैछ राष्ट्रिय नाचघरमा र हाम्रो चाहिँ नेपाल टेलिभिजनबाट लाइभ पनि जाँदैछ र यहाँहरूले भ्याउनुहुन्छ, यहाँको फुर्सद समय छ भनेदेखि अहिलेदेखि नै यहाँहरूलाई म चुलो निमन्त्रण दिन चाहन्छु। मङ्सिर 4 गते 1:30 बजीतिर यहाँहरू आइदिनु भएदेखि हामी धेरै आभारी हुने थियौँ। र अब अरू त अब म्युजिकमै अलिकति बिजी छु होइन।
खास गरी कस्तो खालको गानाहरू बढी गाउनुहुन्छ?
अब प्रायः म सबै किसिमको गाउँछु। अब एज अ म क्लासिकल स्टुडेन्ट हो होइन, र मैले पप गीत पनि गाएको छु, फिल्मको गीत पनि गाएको छु, आधुनिक गीत पनि गाएको छु। प्रायः ओभरअल सबै गीतको गाउँछु, तर अब कतिपय गीतहरू चाहिँ अब आफ्नो भोइसमा सुट हुँदैन, तर प्रायः म सबै गीतै गाउँछु।
अन्त्यमा बिजी मलमा रहेको बिएसआर मुभी सेन्टरको बारेमा केही भनिदिन्छ?
एकदमै बिएसआर मुभी चाहिँ एकदमै क्वालिटीको होइन, एचडी क्वालिटीको लाग्यो। र कस्तो छ भने अब मैले चाहिँ फर्स्ट टाइम यहाँ हेर्ने मौका पाएँ होइन। अरू मुभिजहरूमा, अरू चाहिँ हलहरूमा मैले मुभिज हलहरूमा चाहिँ हेरिरहेको थिएँ, तर यहाँ आउँदाखेरि चाहिँ एउटा डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट टेस्ट, अब साउन्ड क्वालिटी एकदमै राम्रो होइन, एचडी क्वालिटी, र यहाँको चाहिँ जति पनि अब अरू चिजहरू छ नि एकदमै राम्रो छ। जस अब हुन्छ नि I feel very comfortable. अनि अब मैले चाहिँ मेरो साथी निकेश खड्काजीको डिरेक्सनमा रहेको फाटेको जुत्ता फिल्म पनि हेर्ने मौका पाएँ, एकदमै राम्रो लाग्यो। निकेशजीलाई अब यहीँबाट चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन, र इन्टायर टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। राम्रो लाग्यो, यहाँको क्वालिटी एकदमै राम्रो छ होइन। अब मलाई लाग्छ सायद अब यो फर्स्ट टाइम होला नेपालमा होइन, सबैले मन पराउनुहुन्छ, सबै आउनुहुन्छ जस्तो लाग्छ मलाई।
बाहिरी दर्शकहरूलाई पनि आउन आह्वान गर्न चाहनुहुन्छ?
अवश्य पनि, किनभने राम्रो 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 अफकोर्स राम्रो हल छ, राम्रो साउन्ड छ होइन, आफूलाई आनन्द लाग्छ अनि सबै कुराको चाहिँ अब फेसिलिटी छ, कम्फर्टेबल छ भनेदेखि सबै चाहिँ दर्शक श्रोताहरूलाई फिल्म हेर्न आइदिनु हुन अनुरोध गर्दछु।
किनकि राम्रो ठाउँ त सबैले मन पराउँछ नि, राम्रो ठाउँ होइन। धन्यवाद भीमजी। अब सिङ्गर पनि, एज अ सिङ्गर पनि हुनुहुन्छ र अरू पेसातिर पनि संलग्न हुनुहुँदो रहेछ। तपाईँको भविष्य एकदम राम्रो होस्, उज्जवल होस्, यही कामना गर्न चाहन्छु।
Thank you so much. Thank.
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ मिस लिम्बू सिजन 5 का संयोजक याङजम शेर्पा। उहाँ सोसल वर्क लगायत सञ्चार क्षेत्रमा पनि संलग्न हुनुहुन्छ। आज उहाँसँग केही कुराकानी गर्न जाँदैछौँ। स्वागत छ हजुरलाई न्युज अभियान टेलिभिजन।
Thank you, धेरै धेरै धन्यवाद। न्युज अभियान हेरिरहनुभएका दर्शकहरूलाई मेरो हार्दिक नमस्कार। म याङजोम शेर्पा।
शेर्पा भएर पनि मिस लिम्बूको अर्गनाइजर कसरी गर्नुभयो, संयोजक कसरी गर्नुभयो?
एकदमै हुन्छ नि, एकदम सोध्नै पर्ने प्रश्न पनि हो होइन। सबैले मलाई लिम्बुनी नै,
किनकि मलाई अघिदेखि यो प्रश्न गरौँ जस्तो लागिरहेको थियो हजुरलाई देख्दा, कास्ट सुन्दा, अरूभन्दा
हजुर खास हेर्दा चाहिँ म लिम्बुनी जस्तै देखिन्छु। अनि लिम्बुनी बहिनीहरूसँग, कन्टेस्टेन्ट बहिनीहरूसँग हुँदाखेरि पनि लिम्बू नै भन्छन् होइन, तर म शेर्पा नै हो।
फेसको बनावटले चाहिँ लिम्बुनी नै बनाउँछ।
यो कस्तो हो भने एज अ आयोजक चाहिँ कसरी बने भन्दा चाहिँ हाम्रो याक्थुम युथ एसोसिएसन छ, जसमा चाहिँ हामी सबैजना युथहरू छौँ। कोही गायक हुनुहुन्छ, कोही पत्रकार हुनुहुन्छ, कोही रेडियोमा हुनुहुन्छ, कोही टिभी प्रेजेन्टर, कोही गीतकार हुनुहुन्छ। अनि हामी युथहरू मिलेर एउटा बनाएको संस्था हो होइन। अनि यसमा चाहिँ जातभातको कुरा हुँदैन, किनकि युवा प्रतिभा भएका व्यक्तिहरूलाई चाहिँ एउटा प्लेटफर्म दिने।
आफ्नो प्रतिभा बाहिर प्रस्फुटन गर्नेहरू अब जो कोही अब कास्ट नहेरिकन लाग्न सक्छन् यसमा होइन।
हजुर हजुर तर धेरैजनाको प्रश्न चाहिँ यो हो, कसरी मिस लिम्बूमा आयोजक फेरि शेर्पा बन्यो भनेर होइन। यो वर्ष त झन् संयोजक छु होइन भनेर भन्नुहुन्छ, तर मलाई त्यो लाग्दैन। हाम्रो याक्थुम युथ एसोसिएसनले चाहिँ मिस लिम्बू मात्रै आयोजना गर्दैन र आउँदा दिनहरूमा पनि समाजमा रहेका युवाहरूलाई केन्द्रित गरेर उहाँहरूको विकासको लागि, हरेक क्षेत्रको विकासको लागि, बौद्धिक विकास होला होइन, अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई एउटा प्लेटफर्म दिने चाहिँ कार्यक्रमहरू आयोजना गर्छौँ पनि, अब पनि गर्छौँ र गर्दै पनि आइरहेका छौँ।
यो मिस लिम्बू अब तपाईँहरूले यो अर्गनाइज गर्नुभयो होइन, जब यहाँ मिस लिम्बू कन्टेस्टेड हुने अब बहिनीहरूको अब कुन कुराको डेभलप हुन्छ जस्तो लाग्छ तपाईँलाई? फर्स्टली अब बाहिर त जानुपर्छ, समाजसेवा बुझ्नुपर्छ मानिसले होइन, तर कुन कुराको बढी डेभलप हुन्छ यसरी बाहिर निस्किँदा, जस्तो अब जुन लेडिजहरूलाई कुनमा प्रायोरिटी बढी मिल्छ जस्तो लाग्छ?
हाम्रो स्लोगनै छ बौद्धिक विकास र सौन्दर्य पहिचान र संस्कृति। अहिले यो युगमा चाहिँ आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिहरू बिर्सिरहेको अवस्था छ होइन, र त्यो कुरा चाहिँ सदैव बाँचिरहनुपर्छ। मैले सधैँ भन्छु, हाम्रो देश नेपाल, त्यही नेपालमा बसोबास गर्ने विभिन्न जात जाति, तिनै जात जातिको भाषा, धर्म, संस्कार, संस्कृति, परिवेश होइन, यो कुराहरूको संरक्षण हुनु आवश्यक छ भन्ने कुरा हो। र मिस लिम्बूमा के हुन्छ भने लिम्बुनी दिदीबहिनीहरूलाई जो भाषा बोल्न आउँदैन, केही भए पनि भाषा बोल्न सिक्नुहुन्छ। आफ्नो धर्म र संस्कार संस्कृतिप्रतिको केही हामी क्लासेसहरू लिन्छौँ, उहाँहरूलाई इम्पोर्टेन्सहरू हामी बताउँछौँ। र सबैभन्दा ठुलो कुरा भनेको यो ब्युटी पेजेन्टमा सहभागी भइसकेका बहिनीहरू, पहिलाकाहरू पनि हाम्रा कोही नायिका बनिसक्नु भएको छ, कोही मोडल हुनुहुन्छ, कोही ब्युटिसियन हुनुहुन्छ। सबै महिलाहरू आफ्नो ठाउँमा सक्षम, कोही हुँदै हुनुहुन्छ, कोही सङ्घर्षरत हुनुहुन्छ होइन। सो एउटा मिस लिम्बू चाहिँ कस्तो हो भने एउटा प्लेटफर्म दिने, र अब बाटो त आफै बनाउनु पर्यो होइन, तर हामीले त्यो एउटा यस त्यो एउटा सुरुमा एउटा मान्छेलाई भनिन्छ नि, केही नभए पनि एउटा हिम्मत भन्ने कुरा भयो भने चाहिँ अगाडि बढ्न सक्छ है भन्ने कुरा।
आफै गर्नु पर्यो नि होइन,
अब हिम्मत छ है भन्दैमा अब त्यतिकै बढिन्छ भन्ने होइन, मिहिनेत पनि गर्नु पर्यो। र त्यो कन्फिडेन्ट बिल्डअप गर्ने एउटा महत्त्वपूर्ण एउटा हाम्रो चाहिँ ट्रेनिङ हुन्छ। त्यो ग्रुमिङ अब स्टार्टिङदेखि ग्रान्ड फिनाली धेरैजनाबाट छानिएर आउनुहुन्छ, त्यसपछि ग्रान्ड फिनालीसम्म पुग्दाखेरि त उनीहरूको बिचको ग्रुमिङ क्लासेसमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरू ल्याएर उहाँको एक्सपिरियन्सहरू सुनाएर कसरी हुन्छ बहिनीहरूलाई मोटिभेट गर्ने काम पनि गर्छौँ। अनि त्यो भइसके पछाडि त्यसले त अभियसली महिलाहरूलाई त धेरै ठुलो हेल्प हुन्छ नि होइन र।
त्यो त एकदमै। अनि यो कन्टेस्टेड हुनुभएका जति बहिनीहरू हुन्छ उहाँहरूलाई आफ्नो जाति यो भाषा बोल्न आउँछ?
धेरै जसोलाई आउँछ होइन। म आज न्युज अभियान हेरिरहनु भएको छ भने अभिभावकज्यूहरूलाई पनि म भन्न चाहन्छु, छोरीहरूलाई, छोराहरूलाई तपाईँको जेनेरेसन जति नै पार हुँदै गए पनि आफ्नो भाषा, संस्कार र संस्कृतिप्रतिको चाहिँ एउटा जागरुक गराउने, एउटा सिकाउने कुरामा चाहिँ तपाईँहरू सदैव अगाडि बढिरहनु होला, नभुल्नु होला, नबिर्सनु होला होइन। र अहिलेका हाम्रा कन्टेस्टेन्ट बहिनीहरू सुरुमा लिम्बू भाषामा सेवारो भनेको नमस्कार, उहाँहरूलाई त्यो कुरा आउला होइन, त्यसपछि सामान्य कुराहरू उहाँहरूले बुझ्नु होला। तर अहिले आएर म एक महिनाको ट्रेनिङमा सबै भाषा पर्फेक्ट बनाउँछु भन्न त सक्दिनँ, तर ग्रान्ड फिनालीमा नेपाल टेलिभिजनबाट लाइभ दर्शक यति धेरैजना हुन्छ, त्यही माथि हलमा पनि हुन्छ, अनि एउटा ब्युटी पेजेन्टमा चाहिँ नि मिस लिम्बूमा सहभागी भएर पनि लिम्बू भाषामा आफ्नो परिचय दिँदै उभिनु भनेको नै अरू लिम्बू भाषा सिक्न हिम्मत मिल्नु हो कि, त्यो भएको कारणले हजुर मिल्नु हो। त्यो भएको कारणले गर्दा उहाँहरूले जान्नमा अझ धेरै जागरुक हुनुहुनेछ, अझ धेरै इच्छा गर्नुहुनेछ, ओहो हाम्रो भाषा त यो रहेछ। हामी इन्ट्रोडक्सन राउन्डमा पक्का लिम्बुनी गर गहना सिलाम साकमा लगाएर, त्यस पछाडि कण्ठ यार्लिङ, अनि त्यसपछि शिरबन्दी लगाएर ढाकाको साडीमा पटुकी कसेर ट्याप्पै निकाल्छौँ होइन। त्यसपछि उहाँहरूलाई त्यो प्रतिको माया चाहिँ बोध गराउँछ त्यसले नै।
जुन यो लिम्बू कल्चरको मात्रै नभएर अन्य जात जातिको पनि अहिले जातिहरूले भाषाहरू बिर्सिँदै गइरहेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्छु, यो देशको हामी सबैजना हामी नेपाली हौँ, त्यही नेपालीभित्रको अघि पनि मैले भनिसकेँ, हाम्रो म शेर्पा हुँ, लिम्बूको सौन्दर्य प्रतियोगिता भइरहेछ, गुरुङ होला, तामाङ होला, मगर होला, सबै समुदायले भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण जबसम्म हुँदैन नि यो कुरा चाहिँ हराउँदै जान्छ नि, त्यसपछि त आफ्नो अस्तित्व नै हुँदैन नि त। म नेपाली हुँ भनेर गर्व गर्नुभित्रको पनि जात जातिको कुराले, त्यही कुराहरूले चाहिँ सुन्दर बनाएको छ क्या हाम्रो नेपाललाई होइन। भनेपछि तपाईँलाई थाहा नै होला नि, अरू कोही विदेशी आयो भने हाम्रो कल्चरल ड्रेस लगाएको छन्, वाउ what beautiful भनेर उहाँहरूको त्यो एउटा हुन्छ नि प्रशंसा सुन्छौँ। त्यो हाम्रो अनुहारलाई मात्रै भनेको त होइन नि, त्यो
सोको लागि भए पनि हामीले त्यो प्रदर्शन गर्नुपर्ने हो।
गर्नुपर्छ र यसको संरक्षण हुनुपर्छ। त्यो पनि अझ यो युगमा तपाईँ हामी जस्ता युवाहरूले यसलाई संरक्षण गर्नमा चाहिँ एकदमै हाम्रो पनि योगदान हुनुपर्छ। कसरी हुन्छ, हामीले त ब्युटी पेजेन्ट मिस लिम्बू गरेर उहाँहरूलाई गराउँदैछौँ होइन। सो यस्तै नै हो। एकदमै राम्रो लागिरहेको छ। मैले BSR मुभिजको यो कफी पनि लिइरहेको छु होइन, पपकर्न पनि खाइसकेँ र फाटेको जुत्ता नेपाली चलचित्र पनि मैले हेरिरहेको छु, अहिले ब्रेक भइरहेको छ होइन। र स्पेसली यो वर्षको Singapore enterprises Miss Limbu season 5 को पनि हामीलाई चाहिँ स्पोन्सरको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ बिजी मलले। यो गङ्गबु स्थित बिजी मल रहेको छ र एउटै मलमा सबै कुराहरू हामी किनमेल गर्न सक्छौँ। र स्पेसली यहाँको एट्र्याक्सन भनेको चाहिँ BSR मुभीको पनि एउटा यस्तो एउटा हुन्छ नि क्वालिटीको साउन्डमा चाहिँ नेपालको पहिलो पटक हो यो साउन्ड चाहिँ यहाँ उपलब्ध गराएको छ। अनि तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ। जस्तो कुनै पनि मुभी हलहरूमा गए पछाडि एउटा साउन्डले इरिटेट गर्ने काम गर्छ, तर यहाँ आएपछि एकदमै आनन्द होइन। मान्छेहरूलाई लाग्न सक्छ नि नयाँ बस पार्कमा पनि यस्तो छ र भन्ने, तर यहाँ यस्तो सुविधा राम्रो छ। हेर्नु न अब एकदमै हाइजिन क्लिन छ, एकदमै आउँदाखेरि पनि हुन्छ नि आफूलाई यति धेरै आनन्द महसुस हुन्छ, मुभी हेर्न आएकै फिल हुन्छ। र अर्को कुरा भनेको रेस्टरुम होइन, कतिपय ठाउँमा फोहोर हुन्छ, कति सफा छ, एकदमै राम्रो छ। यहाँका स्टाफहरू एकदमै हुन्छ नि मिलनसार हुनुहुन्छ, एकदमै राम्रो चाहिँ नि सेवा दिइरहनु भएको छ अनि रमाइलो लागिरहेको छ। तपाईँहरू पनि BSR movies हेर्नको लागि अथवा यो थिएटरमा आएर विभिन्न चलचित्रहरू, सबै चलचित्र जहाँ जहाँ अरू हलमा लागिरहेको छ त्यो तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुनेछ। तपाईँहरू पनि हेर्न आउनुहोला। जिन्दगीको लामो यात्रामा कहिले दुःख सुख होला, तर चलचित्रले पनि आफूलाई एउटा फ्रेस दिने गरिन्छ भने नेपाली चलचित्र कला संस्कार संस्कृतिलाई माया पनि गर्नुपर्छ होइन। त्यो हिसाबले पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो सिङ्गापुर इन्टरप्राइजेस ब्रान्ड स्पोन्सर रहेको छ, जुन चाहिँ गोमा केसीज्यू प्रोपाइटर त्यहाँका हुनुहुन्छ। त्यस पछाडि आएर हाम्रो गोपाल केसीज्यू हुनुहुन्छ। त्यसै गरी सृष्टि फर्निचर मेन स्पोन्सर रहेको छ भने स्पोन्सरमा बिजी मल रहेको छ, जहाँ आज हामी यही मिस लिम्बू सिजन 5मा का कन्टेस्टेन्टहरू पनि मुभी हेरिरहनु भएको छ, एकदम इन्जोय गरिरहनु भएको छ, हामी आइरहेका छौँ। त्यसै गरी को स्पोन्सर तेह्रथुमे ढाका बुटिक ललितपुर रहेको छ। त्यसै गरी official makeup studio lashes makeup studio रहेको छ। त्यसै गरी धरान ट्राभल्स काठमाडौँ, त्यसै गरी कोरियन ब्युटी सप गौतम पथ धरान रहेको छ। त्यसै गरी धेरैवटा स्पोन्सरको स्पोन्सरहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ भने मिडिया पार्टनरको रूपमा चाहिँ हाम्रो न्युज अभियान पनि रहेको छ, जहाँ गए पनि हामीलाई साथ दिइरहनु भएको छ। पर्सनली मेरो अभियानमा पनि साथ दिइरहनु भएको छ। मेरो अनलाइन टिभी, त्यसै गरी स्क्रिन नेपाल रहेको छ, अनलाइन राप्तल रफ्तार, फिल्म मान्डु लगायतका धेरैवटा अनलाइन न्युजहरूले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ। र मिस लिम्बूलाई प्रत्यक्ष अप्रत्यक्ष सबै साथ दिनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। मैले टी सर्ट लगाइरहेको छु नि UFDS, United Fitness Dance Studio, जसले चाहिँ हामीलाई हल उपलब्ध गराउनेदेखि लिएर सबै काममा सहयोग गरिरहनु भएको छ। UFDS सम्पूर्ण टिमलाई धन्यवाद दिँदै धेरैवटा कुराहरू ग्रान्ड फिनालीमा पनि हामीलाई उपलब्ध गराउँदै हुनुहुन्छ। अर्को भनेको एउटा हाम्रो अफिसियल एजुकेसन पार्टनर रहेको छ नर्विक बिजनेस कलेज र BBA र BHCM हामीलाई ट्यालेन्ट सो गर्नको लागि सहयोग गर्नुभएको थियो। सो BBA BHCM को लागि चाहिँ एकदमै राम्रो कोर्स अध्यापन गराइन्छ र BHCM भनेको एउटा राम्रो कोर्स हो है, bachelor in health care management र education.com जुन चाहिँ इन्ट्रान्स प्रिपरेसनको लागि सिम्याट, जिम्याट, कुम्याटको चाहिँ प्रिपरेसनको नेपालको मलाई चाहिँ नम्बर 1 लाग्छ, शङ्करदेव क्याम्पसको अपोजिट रहेको छ। नर्विक बिजनेस कलेज चाहिँ हात्तीसार कमल पोखरी रहेको छ। हाम्रो एजुकेसन सेक्टरको चाहिँ जति पनि हाम्रो मिस लिम्बूको विनर बन्नुहुन्छ नि उहाँलाई BHCM को फ्री स्कलरसिप अनि फर्स्ट रनरअपलाई 60, सेकेन्ड रनरअपलाई 40 उहाँहरूले प्रदान गर्दै हुनुहुन्छ भने ट्युसन फीमा चाहिँ टोटली फ्री गर्दै हुनुहुन्छ। र जति पनि मिस लिम्बूमा पार्टिसिपेन्ट भएका हाम्रा कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल डिस्काउन्ट पनि रहेको छ। सो सबैजनालाई ग्रान्ड फिनाली मङ्सिर 4 गते राष्ट्रिय नाचघर जमलमा दिनको 1 बजे 14 जना लिम्बुनी चेलीमाहरू त्यहाँ मैदानमा उत्रिनुहुनेछ। को बन्नुहुनेछ मिस लिम्बू त्यो हेर्न पनि आउनुहोला। र अर्को कुरा बिचबिचमा हामी देशका चर्चित कलाकारहरूको प्रस्तुति र एक्स मिस लिम्बू जति पनि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा पार्टिसिपेन्ट भएकाहरूले को कोले के के गरिरहनु भएको छ उहाँहरूको पनि प्रेजेन्टेसन हुनेछ त्यो दिन चाहिँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ बिजी महलप्रति?
बिजीमललाई धन्यवाद, स्पेसल्ली आज यहाँ भिजिट भएको कारणले गर्दा, यो भेन्यू पनि यहीँ भएको कारणले गर्दा मुभी हेराइदिनु भयो हाम्रा कन्टेस्टेन्टहरूलाई, कफी पपकर्न खुवाइदिनु भयो, मुभीको अहिले चाहिँ हुन्छ नि विकासको विषयमा केही कुराहरू राखिदिनु भयो, बिजी मलको बिजनेसको विषयमा कुरा राखिदिनु भयो। यसले नै हाम्रो ब्युटी पेजेन्टमा सहभागी भएका कन्टेस्टेन्टहरू भोलि यही बन्न सकोस् भन्ने हाम्रो कामना आयोजकको त्यही उद्देश्यले गरेको हो। सो बिजी मललाई thank you, सबैलाई thank you भन्न चाहन्छु। र मेरो साथी हुनुहुन्छ दिपा लक्समजी, र उहाँलाई पनि म एकछिन हामीहरू छौँ टिममा, सबै युथहरू छौँ, मैले भनिरहेको छु, भीम लिम्बूजीले अघि बोलिसक्नु भएको छ, दिपा लक्सम।
हेलो, नमस्ते।
छ न्युज अभियान टेलिभिजनमा
Thank you.
र दिपा लक्समजीले चाहिँ भर्खरै मात्र महाबौद्ध सेतो स्तूपा नजिकै वीर अस्पतालबाट भित्र पस्नुपर्छ होइन, टेडी बियर्स भनेर जस्तो महिलाहरू, महिला उद्यमीहरू अबको युगमा हामी जे बनेका छौँ, म प्रेजेन्टर बनेको छु, सोसल वर्कर बनेको छु, यो बन्नको लागि मलाई हिम्मत चाहिएको थियो होइन, त्यो हिम्मत मैले काहीँ काहीँबाट बटुलेँ र उहाँ अहिले उद्यमी बन्नु भएको छ, उहाँले स्थापना सुरुवात गर्नुभएको छ, पहिल्यैदेखि नै गरिरहनु भएको थियो होइन,
उहाँबाट सहयोग पाउनु भइरहेछ।
सहयोग पाइरहनु भएको छ, उहाँ आफै अर्गनाइजर हो र दिपा लक्सम लिम्बू होइन, र उहाँ पनि पहिला मिस मङ्गलमा एकचोटि पार्टिसिपेन्ट हुनुभएको थियो र उहाँले टेडी बियर्स भनेर चाहिँ गिफ्ट सपको पनि होलसेल एकदमै राम्रो राम्रो डलहरू किन्न पाइन्छ त्यहाँ होइन, तपाईँहरू पनि भिजिट गर्नुहोला। र उहाँले सुरुवात गर्नुभएको छ। र ग्रान्ड फिनालीमा चाहिँ के भन्न चाहनुहुन्छ फाइनलमा?
सबैजना आइदिनु।
फाइनल्लीमा भन्दा पनि हजुरको छोटो परिचय दिनुहोस् त पहिला।
नमस्ते, म चाहिँ दिपा लक्सम लिम्बू हो। म चाहिँ मेन चाहिँ भन्यो भने चाहिँ वाइवे टिमको अर्गनाइजर टिम हो। हामी 9जना छौँ अनि लेडिज चाहिँ हामी 4जना छौँ। मन्ता काम्बाङ अहिले
चारजना, अहिले त दुईजना मात्रै देख्छु म, दुईजना।
उपाध्यक्षज्यू तल जानुभयो अनि एकजना मन्ता कामाङ साथी हो। हामी चाहिँ एउटा टिममा अब गायकहरू हुनुहुन्छ। म चाहिँ कुनै मिडियाको क्षेत्रको चाहिँ मान्छे होइन, तर पनि मलाई इन्ट्रेस्ट लाग्यो। अब मेन चाहिँ भन्यो भने मलाई पनि कुनै पनि कुरा हारे तापनि या त हारे पनि म पोजिटिभ थिङ्क गर्छु त्यसमा चाहिँ, किनभने
तर एकचोटि हार्नु नै अब पछिको सफलताको लागि धेरै राम्रो वे हो नि त त्यो, होइन?
त्यही भएर चाहिँ मलाई लाग्यो। मैले पनि सोचेको थिएँ पछि टिममा आएँ म, अनि म मिडियाको मान्छे चाहिँ होइन होइन, तर पनि मिस मङ्गोलमा मैले 34जना 38जना थियो, 38जना टप 15मा पुगेँ। सायद म अब भर्खर गाउँबाट आएको थिएँ है, त्यतिखेर चाहिँ मलाई यो मिडियामा चाहिँ त्यति जाने इन्ट्रेस्ट पनि थियो, तर मलाई बाध्यता पर्यो, मैले बिजनेस गर्नै पर्थ्यो। र अर्को कुरा मैले टेडी बियर्स कम्पनी नै खोलेँ। अनि अर्को कुरा अब उहाँ साथीले भनिहाल्नुभयो, हाम्रो एकदम एकदम मिल्ने साथी, धेरै वर्षको हाम्रो फ्रेन्डसिप हो याङजुमसँग मन्ता। अनि मैले बागबजार किराँत फोनिक्स क्याफे पनि छ, तपाईँहरू आइदिनु होला। अनि किराँत फोनिक्स क्याफे चाहिँ सबैले चाहिँ तपाईँको नेवारी खाजा घर अनि थकाली खाजा घर भन्नुहुन्थ्यो। मलाई चाहिँ पहिलाचोटि एसएलसी दिएर आउँदा त्यो उता उता अल्खुदेखि उता हामी यता काठमाडौँ छिरिन्छ त्यतिखेर चाहिँ यस्तोरी ढुकेर हेर्दा चाहिँ नेवारी खाजा गर भने हाम्रो लिम्बू कल्चरको चाहिँ किन नहुने भन्ने आधारले चाहिँ मैले पनि किराँत क्याफे एज अ मेरो टिम साथीहरू छन्, हामी टिमवर्कमै काम गर्छौँ। अनि उहाँ चाहिँ मेरो पार्टनरसिपसँग चाहिँ हामीले खोलेको छौँ, आइदिनु होला। अनि होलसेल पसल चाहिँ मैले एउटा चाइनिज दाइसँग पहिलादेखि नै मिलेर चाहिँ काम गरिरहेको छु। अनि यहाँ चाहिँ सोसल वर्क भनौँ न, हामीले वाइवाई टिममा चाहिँ हामीले काम गरिरहेको छौँ भनौँ न। उहाँ सबैजना चाहिँ
अहिले पछिल्लो समय केमा तपाईँ व्यस्त हुनुहुन्छ? अब जस्तै
पछिल्लो समय अहिले कि अबको
अहिलेको हालसालै समयमा जस्तै अब मिस लिम्बू सिजन 5 स्टार्ट भइरहेको छ, त्यसमा तपाईँ पनि संलग्न हुनुहुन्छ अघि भनिसक्नुभयो, र त्यसपछि अहिले के गर्दै हुनुहुन्छ जस्ट त्यो बारे?
अहिले मैले मेरो व्यवसाय सम्हालिरहेको छु।
व्यवसाय। अहिले मिस लिम्बूमा कन्टेस्टेन्ट 14 जना हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ किनभने यो जति हामीले दुःख गरेर सबैजना 9जना टिमहरूले हामीले जे जस्तो गरेर पनि पहिला संस्था दर्ता गर्दा पनि धेरै दुःख गरेर हामीले गऱ्यौँ, उहाँहरूलाई प्लेटफर्म हामीले दिएको छौँ होइन। अल the best भन्छु होइन बहिनीहरूलाई। अब किनभने हरेक काम गर्नु अगाडि उहाँहरूलाई अपर्च्युनिटी दिएको थियौँ होइन, जस्तो हामीले पायौँ न त्यो कुरा, त्यो अपर्च्युनिटी बहिनीहरूले एब्जर्ब गर्नु पर्यो होइन, अनि त्यसलाई चाहिँ अघि बढाउनु पर्यो। जस्तो एक महिनाको ट्रेनिङमा सबै कुरो सिकिन्छ भन्ने हुँदैन, तर त्यहाँबाट केही कुरा सिकेर अघि बढ्नु पर्यो भन्ने चाहिँ हुन्छ। र हो जस्तो कि मैले पनि मिस मङ्गोल हारेको थिएँ, तर मलाई
देश बसाल्नु नै ठुलो कुरा हो नि होइन? त्यहाँबाट तपाईँलाई धेरै कुराको ज्ञान भयो होला।
मिडिया क्षेत्रमा केही कुरा अब म पनि भर्खर अब एचएलसी गाउँबाटै गरेको हो मैले। अब स्ट्रगल थियो, ब्याचलर फर्स्ट इयर भर्खर पढ्दै थिएँ होइन, ताचल बहुमुखी क्याम्पसबाट पढ्दै थिएँ। मैले त्यस्तो जान्छु भनेर चाहिँ होइन, मेरो एमपी सुब्बा दाई हुनुहुन्छ अहिले पनि स्टिल, उहाँले चाहिँ मलाई के भन्नुभयो भने फोनमा बोल्थ्यौँ। अब मैले लिम्बू कम्युनिटीमा चाहिँ मैले कामै गरेको थिइनँ, किनभने त्यतिखेर म स्वयम्भू बस्थेँ, मनाङ्गिनी मुस्ताङ्गिनी साथीहरू हुनुहुन्थ्यो। अनि त्यहाँबाट उहाँहरूले चाहिँ अब त्यो म त लिम्बू हुँ, तर मैले लिम्बू कम्युनिटी भन्दा पनि धेरै जस्तो तामाङ सेलो नेवारीहरूसँग चाहिँ धेरै डुबेँ। पछि आएर चाहिँ मैले सोसल वर्क पनि धेरै गरेँ। त्यसपछि लिम्बू कम्युनिटीमा जान उहाँलाई प्रेरित गर्यो। अनि मिस मङ्गोलमा भेटेँ। त्यसमा चाहिँ मैले खासै त्यो दिन मैले त्यो आज पनि सम्झिन्छु, त्यो दिन मैले चाहिँ म भोट लाउनु गएको हो। अनि आइज आइज भन्यो, इन्टरभ्यूमा दिने मैले गएँ होइन। तर मलाई अब एक्चुली मलाई म घरको एउटा जेठी छोरी भएको कारणले गर्दा पनि मैले मिडिया क्षेत्र एज अ मोडल चाहिँ मैले अपनाइनँ, किनभने म मुनिको भाइ बहिनीहरू धेरै थिए होइन।
भाइ बहिनीको रहरहरू पुरा गरिदिनु तपाईँको ठुलो लक्ष्य।
अहिले पनि छ स्टिल मेरो भाइ बहिनीहरू तपाईँको ब्याचलर फर्स्ट सेकेन्ड इयर पढिरहेछन् 3जना, एउटा थर्ड इयर पढिरहेछ, एउटा भाइ मास्टर पढिरहेछ। म मुनिको जस्तो कि 15, 16, 17 वर्ष, 18, 19 वर्ष, 21, 22 वर्ष होइन, 25 वर्षको बहिनीहरू छ होइन। मेरो 3जना बहिनी स्टिल अहिले अब पढिरहेछ, जर्नलिजमै पढ भनिरहेको छु, उनीहरूको इन्ट्रेस्टलाई फोकस गरिरहेको छु होइन।
अब जति पनि फिल्म हेर्न रुचाउने दर्शकहरूलाई यो बिएसआर मुभीप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ आउनुहोस् भन्छु अब, किनभने मैले याङजुम शेर्पा मन्ता काम्बाङ लाइफमा फर्स्टचोटि मैले सायद होइन काठमाडौँको बसाइ मैले धेरै बज्यो, 60 सालको एसएलसी आएदेखि मैले मामा घर एकदम स्ट्रिक्ट हो, अनि फिल्म हेर्न चाहिँ दिनुहुन्न थियो। पछि पछि मलाई पनि टाइम भएन, मैले गएन, साथीहरूले लग्यो जाउँ न है भन्यो होइन, गएँ। अनि एज अ हाम्रो टिमहरू चाहिँ एकदम यस्तो छ कि अब हामी खाना नखाँदा सायद उहाँहरू पनि खानुहुन्न, त्यस्तो खालको टिम छ हाम्रो वाइवाई टिम। र बिएसआर मुभी चाहिँ आउनुहोस् होइन, नजिक छ। अथवा यो साउन्ड सिस्टम पनि मलाई राम्रो लाग्यो। उहाँ राजु सरले चाहिँ पोहोर पनि हामीलाई इन्भाइट गर्नुभएको थियो, पहिलोचोटि यहाँ यो मुभी सुरु हुनुभन्दा हामीलाई इन्भाइट गरेको थियो, हामी आयौँ होइन, अनि हामीले हेऱ्यौँ। म चाहिँ आउनुहोस् भन्छु, म चाहिँ नजिक पनि छु, बहिनीहरूलाई यतै पठाउँछु जहिले पनि, प्रायः जस्तो जाऊ भन्छु, तर म चाहिँ धेरै जस्तो हेर्न पाउँदिनँ, यसरी कहिले कहिले अकेजनमा हेर्न पाउँछु होइन। अब मेरो दुईवटा एउटा रेस्टुरेन्ट पनि लाइन, अर्को कुरा यता मेरो माबौद पनि त्यो एउटा कम्पनी भएको कारणले गर्दा, र हल्का म लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय उपाध्यक्ष पनि हो। र एज अ होल लिम्बू विद्यार्थीहरूको टियुदेखि लिएर आरआर ब्याचलर पढ्ने लिम्बू कम्युनिटीको भाइ बहिनीहरूलाई पनि मैले तान्नुपर्छ होइन। अनि कसै प्रब्लम परेकोहरूलाई पनि सहयोग गर्नुपर्छ, एउटा त्यहाँ पनि भाइटल पोस्ट भएको कारणले मलाई त्यसमा पनि अलिकति बिजी रहन्छु। र आउँदो भाइ बहिनीहरूलाई चाहिँ अब एज अ ब्युटी प्रेजेन्टमा भिड्नुपर्छ, गर्नुपर्छ होइन। एउटा कामको एउटा फोकस हुनु पर्यो होइन, फोकस हुनु पर्यो, अवश्य सफल हुन्छ भन्ने म चाहन्छु।
ओके, न्युज अफ एन टेलिभिजनबाट हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि। Thank.